तपाईहरुलाई मिरिकको यो इको पार्कमा स्वागत छ र यो इको पार्क चाहिँ आहाले खेल मैदानदेखि अलिक मासतिर अथवा अलिक वरतिर रहेको छ र यहाँ चाहिँ विशेष गरी यो निर्माण भइरहेको अवस्था हो यो इको पार्क। र अहिले पहाडको धेरैवटा ठाउँहरूमा इको पार्कको जुन पपुलारिटी छ, जुन प्रसिद्धि छ, त्योले गर्दा मिरिकमा पनि अहिले इको पार्क निर्माण भइरहेको अवस्था हो। र यो चाहिँ जहाँ चाहिँ फरेस्ट एरिया पर्ने गरेको छ, वन विभागको अधीनमा यो इको पार्क निर्माण भइरहेको छ। र जस्तो कि तपाईहरुले फ्रेममा देख्न सक्नुहुन्छ, धुप्पीहरूलाई एकदमै मेहनतका साथ रङ्गाइएको छ र सुलभ बाटोहरू पनि बनाउने प्रयासहरू भइरहेको छ। अनि बस्नको निम्ति फलैचाको निर्माण पनि यहाँ भइरहेको हामीले देखिरहेका छौँ। र सँगसँगै यहाँ चाहिँ हामीले सुरुवाती क्षणमा जान्न आउँदाखेरि पिकनिकहरूको निम्ति पनि खुल्ला राखिने भन्ने कुराहरू बुझेका छौँ। तर यो अनआधिकारिक यो तथ्य हो, यसमा कुनै आधिकारिक मोहर अहिलेसम्म लागेको छैन, किनभने इको पार्क भर्खरै निर्माण भइरहेको छ र यो निर्माण भइसके पश्चात, यसको आधिकारिक उद्घाटन भइसके पश्चात चाहिँ हामी विस्तृत रूपमा जान्न सक्छौँ अथवा यो इको पार्कले कसरी सञ्चालन गर्ने हो, कुन हिसाबले यो इको पार्कलाई अगाडि बढाइने हो, त्यो बारे अहिले खासै ठोस गरिकन कुनै भनिहाल्नुपर्ने कुरा छैन। तैपनि निर्माण भइरहेको छ। कमसेकम यो मिरिकको टुरिज्मको निम्ति अर्को एउटा स्पटको रूपमा चिन्न सकिन्छ अथवा भोलिको दिनमा यहाँ पनि व्यापक रूपमा पर्यटकहरू बिसाउँछन् भन्ने ध्येय उद्देश्य अनि त्यो अपेक्षाका साथ नै यो इको पार्कको निर्माण भइरहेको छ। र यति बेला सरसफाइको कार्यक्रमहरू चलिरहेको छ। अनि सँगसँगै जो सुरुवातमा छ एन्ट्री छ, त्यो एन्ट्रीमा गेट बनाइने काम पनि भइरहेको छ। र विशेष गरी हामीले अघि पनि भनिहाल्यौँ कि दार्जिलिङ पहाडमा अहिले विशेष गरी इको पार्कहरूतिर पर्यटकहरूको आगमन एकदमै बढिरहेको तथ्यलाई ध्यानमा राख्दै, त्यो तथ्यलाई मध्यनजर गर्दै मिरिकमा पनि एउटा इको पार्कको स्थापना हुन जरुरी छ, निर्माण हुन जरुरी छ भन्ने ध्येय उद्देश्यका साथ नै यो इको पार्क निर्माण गरिएको हो। र फेन्सिङका कामहरू लगभग पूर्ण भइसकेको छ र विशेष गरी जहाँ त्यहीँबाट एन्ट्री लगभग निषेध गरिने त्यो लगभग पुष्टि भइसकेको छ र एन्ट्रीको निम्ति गेटको निर्माण भइरहेको छ र त्यही गेटबाट एन्ट्री हुने प्रबल सम्भावनाहरू रहेको छ। र यसमा यस्ता इको पार्कहरूको निर्माणले अवश्य पनि पर्यटकहरूलाई बिसाउनको निम्ति एउटा अर्को रमणीय स्थान हुन्छ अथवा जो पर्यटकको जो म्याप छ, जुन म्यापिङको साथमा पर्यटकहरू आउने गर्छन्, त्यो म्यापमा अर्को एउटा स्थान थपिन सम्भवतः एकदमै जरुरी थियो र त्यही आवश्यकता महसुस गरिकन नै यो इको पार्कको निर्माण भइरहेको छ। र विशेष गरी अनआधिकारिक जानकारी अनुसार यो 1 तारिकदेखि नै सञ्चालनमा आउने भन्ने कुराहरू सुनिएको छ र त्यसलाई लिएर एकदमै जोडसोडले काम अगाडि बढिरहेको छ। युद्ध स्तरमा काम भइरहेको पनि हामीले यो गेट परिसरमा देखेका छौँ र त्यो गेटमा गेट निर्माण गर्ने अनि त्यहाँ केही काउन्टरहरूको स्थापना गर्ने खालका कामहरू भइरहेको हामीले देखेका छौँ। लामाहट्टामा हामीले यस्तो इको पार्क देख्यौँ, त्यहाँबाट सुरु भएर अहिले जस्तो कि खरसाङमा पनि डाउहिलतिर इको पार्क बनाइएको छ। एकदमै पर्यटकहरू धेरै मात्रामा पुग्ने गरेका छन् र सँगसँगै अहिले सुखियादेखि केही परतिर पनि अहिले इको पार्क निर्माण गरिएको छ, जहाँ पनि पर्यटकहरू निकै बिसाउने गरेको हामीले दार्जिलिङ ओहोर दोहोर गर्ने क्रममा भेट्ने गरेका छौँ। र त्यसर्थ मिरिकमा पनि यो इको पार्क हुन एकदमै जरुरी थियो। नेचरदेखि अलिकति नजिक रहेर बस्न रुचाउने पर्यटकहरूको निम्ति त झनै यो एकदमै सुनमा सुगन्ध नै मान्न सकिन्छ। र हामी चाहिँ अहिले यो जहाँ चाहिँ गेट निर्माण भइरहेको छ, प्रवेशद्वार निर्माण भइरहेको छ, त्यो प्रवेशद्वार नजिक पुगेका छौँ र अहिलेदेखि नै चहल पहल राम्रै देखिरहेको छ। देख्न सक्नुहुन्छ कि कुन चाहिँ हिसाबमा कसरी यो पार्कको निर्माण अनि पार्कलाई सजाउने अनि आकर्षकीय बनाउने खालका कामहरू हामीले यो प्रवेशद्वारमा देखिरहेका छौँ।
हजुर, यो हेर्नुहोस् न, बिहान 24 बिहान बोकेको हामीले यो 5जना 6जनाले बोकेको यो मुढाहरू पर ढलेर बसेको थियो कि त्यो बोकेको।
अच्छा, त्यसको चाहिँ बिसाउनेहरू बनाइन्छ होला नि त है?
बिसाउनेहरू बनिन्छ यसको, यो जुन चाहिँ मुढाहरू बट्ने छ नि, बिसाउने बनिन्छ।
हजुर हजुर हजुर
फेरि जग्गा जग्गा चाहिँ एउटा हाम्रो यो ट्रेडिसनल लुगाहरू छ नि, तिनीहरू पनि राख्ने ठाउँ बनाइन्छ।
हजुर हजुर। ए
अहिले फर्दर अहिले केही यो डिसेम्बर फर्स्टको दिन चाहिँ ओपनिङ गर्ने डेफो साहबले भन्नुहुँदै थियो, हामी हतारले गर्दैमा छौँ कि
अच्छा, यो त्यो लहराहरू बाँधेर त्यो टार्जनहरू जस्तो जाने बनाउनुहुन्छ कि हुँदैन? त्यो बरको लहरा हुन्छ नि,
त्यो प्लानमा छ, त्यो अलिक केही टाइम लाग्छ त्यसलाई चाहिँ।
टार्जनहरू जस्तो।
छ।
हजुर।
अच्छा, यो माथि चाहिँ कहाँसम्म जान सक्नेछन् एउटा पर्यटक?
माथि चाहिँ तपाईँको यो रमितेसम्म यहाँदेखि टक्क 900 मिटर रहेछ यहाँ, के अरे 1 किलोमिटर चाहिँ अब अलिक कम्ती रहेछ, एकदम न 100 मिटर कम्ती रहेछ।
रमितेसम्म भेट्छ यसले? 100 मिटर कम्ती है। भनेपछि रमितेसम्म चाहिँ यहाँबाट ट्र्याकमा जान सकिन्छ, हिँड्न सकिन्छ होइन?
सनराइज पोइन्टहरू निकाल्न सकिन्छ हामीले। हजुर हजुर
पर्यटकहरूको यो निम्ति यो त एकदम सुखद खबर हो।
हजुर
पर्यटकहरूको निम्ति मात्र नभएर स्थानीयहरूको निम्ति पनि, जो चाहिँ प्रकृतिदेखि अलिकति नजिक बस्न चाहन्छन् उहाँहरूको लागि निम्ति त धेरै राम्रो कुरा हो।
हजुर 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 हजुर। फेरि त्यति मात्रै नभएर फेरि हाम्रो विशेष अब मिरिकमा अब होमस्टेहरू छ लोकल एरियामा होइन, अब होटलहरू छ, उनीहरूलाई पनि अब यहाँनिर यहाँको सुन्दरीकरण हेर्न आउँदाखेरि उहाँहरूलाई पनि बेनिफिट छ।
अहिले दार्जिलिङ पहाडभरि नै यो इको पार्कहरू एकदमै प्रसिद्ध भएर गएको छ है, टुरिस्टहरू एकदमै बिसाउने गरेको छ।
हजुर,
किन, के लाग्छ तपाईँहरूलाई?
खास गरेर चाहिँ अब हाम्रो पहाडमा चाहिँ अब टुरिस्ट नै एउटा आम्दानीको मुख्य एउटा सम्झेको छ। हाम्रो विशेष हाम्रो चाहिँ वन विभागमा परेकोले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यहाँ डेपो साहबहरूले त्यो विषयमा चाहिँ पहाडमा चाहिँ त्यो एउटा कन्सेप्ट लिएर गर्दैछ कामहरू उहाँहरूले जस्तो लाग्छ मलाई चाहिँ। अझै यसमा अझै यो विषयमा चाहिँ जानकारी चाहिँ हाम्रो अब यहाँको डेपो साहबहरूलाई, तपाईँलाई आरओ साहब, रेन्जर अफिसर साहबहरूलाई
भनेपछि यो पार्क चाहिँ नितान्त रूपमा वन विभागकै अधीनमा हुन्छ होइन?
सोध्नु भने राम्रो। एकदमै उहाँकै अधीनमा टिकटहरू उहाँहरूले छापेर दिन्छ हामीहरूलाई, जस्तो हामी भोलिन्टियर मात्रै हुन्छौँ त्यति बेला चाहिँ।
हजुर हजुर।
अनि दोकानहरू हाम्रो हुन्छ।
ए
अनि जुन चाहिँ यहाँबाट चाहिँ एउटा खास चाहिँ हाम्रो चाहिँ के बेनिफिट छ भनेदेखि चाहिँ हामीले जङ्गल सुरक्षा गरेको चाहिँ 93देखिको हो यो हाम्रो यहाँ त्यहाँ जुन आफ्टर एजिटेसनदेखि यता जुन चाहिँ सुरक्षा हामीले गर्दै आएको हो र यतिको दिन 35 वर्ष जस्तो भइसक्यो। र त्यसमा चाहिँ अझै एउटा कुरा के छ भनेदेखि चाहिँ यहाँबाट जति रेभेन्यूहरू उठ्छ नि त्यो रेभेन्यू चाहिँ 25% चाहिँ हामीलाई त्यो दिन्छ, हाम्रो अकाउन्टमा हालिदिन्छ फरेस्टले।
ए ए ए ए
75% चाहिँ उहाँहरूको कोषमा जान्छ, बाँकी रहेको चाहिँ हाम्रोमा हालिदिन्छ। र अहिले हामी अप्पर सौनी बस्ती जेएफएमसी र लोवर फुकुरी जेएफएमसी गरेर लगभग 200 मेम्बर छौँ हामी यहाँनिर। तल बुङकुलुङमाथिदेखिको लिएर यता मर्मको छेउछाउ, यता थुलुङ गाउँ, यता अप्पर सौनी बस्ती, फरेस्ट भिलेजर र टोक्लाङ छेउदेखि उँभोको यो हाम्रो पुरा मेम्बर छ यो विषयमा चाहिँ।
ए ए हवस् त, जानकारी दिनुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, धन्यवाद।
र हाम्रो भ्युवर्सहरूलाई यो जानकारी गरौँ कि 1 दिसम्बर भन्नुभयो नि, 1 दिसम्बर चाहिँ यहाँ उद्घाटन समारोह छ।
हजुर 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 हजुर
त्यस पश्चात चाहिँ आधिकारिक रूपमा पार्क खुल्ला भएको घोषणा गरिनेछ।
खुल्ला भएछ त्यही दिनदेखि नै हुन्छ।
हजुर।
तपाईँको यहाँ पनि एउटा लेखिरहेको छ है, पस्नु नदिने भनेर हो। अब त्यसमा चाहिँ हस्, धन्यवाद।
ए हजुर, हवस् त, जानकारीको निम्ति धन्यवाद।